कुनै समयको कुरा हो, पहाड र हरिया खेतको बीचमा बसेको एउटा सानो गाउँमा मीरा नामकी गरिब युवती बस्थिन्। मीरा सपना र आकांक्षा बोकेकी युवती थिइन्, तर उनको जीवन उनले आशा गरेको भन्दा धेरै टाढा थियो। उनले ठूलो र परम्परागत परिवारमा विवाह गरेकी थिइन् र सुरुदेखि नै उनलाई गरिब युवतीको रूपमा व्यवहार गरियो। मीरा एक विनम्र घरमा हुर्केकी थिइन्, जहाँ उनले कडा परिश्रम र दृढ संकल्पको मूल्य सिकेकी थिइन्। उनले सधैँ राम्रो जीवनको सपना देखेकी थिइन्, जहाँ उनले आफ्नो शिक्षा पछ्याउन र आफ्नो प्रतिभा अन्वेषण गर्न सकिन्। यद्यपि उनको जीवनले अर्कै मोड लियो जब उनले धनी पटेल परिवारमा विवाह गरिन्। पटेलहरू उनीहरूको सम्पत्ति र प्रभावका लागि गाउँभरि परिचित थिए। मीराका श्रीमान अर्जुन जेठा छोरा थिए र उनी परिवारको आवश्यकता फराकिलो खेतीपाती पूरा गर्ने कर्तव्यनिष्ठ बुहारी हुने अपेक्षा गरिएको थियो। मीराले मिहिनेतलाई मन परेन, वास्तवमा उनले यसलाई अँगाले। उनी बलियो चरित्रकी महिला थिइन् र उनको प्रयासबाट उनले आफ्नो र आफ्नो परिवारको लागि राम्रो जीवन बनाउन सक्छिन् भन्ने विश्वास थियो। मीरा हरेक बिहान सूर्योदय अघि उठेर गाईबस्तु र खेतबारीमा चराउने गर्थिन्। गाईको बच्चालाई दुध खुवाउने, कुखुरालाई खुवाउने र बालीनालीमा पानी हाल्ने गर्थिन्। उनकी सासू अमृताले सधैँ मीराको प्रयासमा गल्ती फेला पारिन्। जतिसुकै मिहिनेत गरे पनि आफ्नी माग्ने सासूलाई कहिल्यै खुसी पार्न सक्दिनन् भन्ने लाग्थ्यो। अमृताले मीरालाई उनको विनम्र उत्पत्ति र उनको दाइजोको अभावको निरन्तर सम्झना गराइन् र यसले मीरालाई आफ्नै घरमा गरिब बाहिरी व्यक्ति जस्तो महसुस गराइन्। प्रतिकूलताका बावजुद मीराले राम्रो जीवनको लागि प्रयास जारी राखिन्। उनी गुपचुप गाउँकै सानो विद्यालयमा रात्रिकालीन कक्षामा जान थालिन्। उनले मट्टीतेलको बत्तीको मधुरो उज्यालोमा अध्ययन गरे, पढ्न र लेख्नमा निपुण थिइन्। यो गोप्य खोजले उनको जीवनमा आनन्दको अनुभूति ल्यायो। उसलाई आफ्नो दैनिक कामभन्दा बाहिरको उद्देश्यको भावना दिइयो। एक दिन गाउँमा राज नाउँको एकजना अपरिचित व्यक्ति आयो। राज एक शिक्षक थिए जो शिक्षा र चेतनाको प्रवर्धन गर्न गाउँमा आएका थिए। उनले मीराको दृढ संकल्प र बौद्धिकता देखे र उनले उनलाई निःशुल्क निजी रूपमा ट्युसन गर्ने प्रस्ताव गरे। मीराले उत्सुकताका साथ उनको प्रस्ताव स्वीकार गरिन् र आफ्नो दैनिक काम सकिएपछि उनीबाट सिक्न थालिन्। मीराले पढाइ जारी राखेसँगै उनको ज्ञान र आत्मविश्वास बढ्दै गयो। उनले राजसँग गहिरो सम्बन्ध विकास गरिन्, जसले उनलाई शिक्षा मात्र दिएनन्, तर उनको वर्तमान परिस्थितिभन्दा बाहिरको सपना देख्न पनि प्रोत्साहित गरे। उनले आफू गरिब बुहारी मात्र नभई अपार क्षमता भएको महिला थिइन् भनेर सम्झाए। एक दिन मीराको पर्खाइमा रहेको अवसर आइपुग्यो। गाउँले उत्कृष्ट कृषि आविष्कारको लागि पर्याप्त नगद पुरस्कारको साथ प्रतियोगिताको घोषणा गर्यो। मीराले आफ्नो नयाँ ज्ञानको प्रयोग गरी बाली उत्पादनमा सुधार गर्ने अनौठो विधि विकास गरिन् र राजको सहयोग र निर्देशनमा उनले प्रतियोगितामा आफ्नो विचार पेश गरिन्। मीराको आविष्कारले प्रतियोगिता जित्यो र पुरस्कार राशिले उनको जीवन परिवर्तन गर्यो। कोषको साथ उनले आफ्नो शिक्षालाई अगाडि बढाउन, आर्थिक रूपमा आत्मनिर्भर बन्न र अन्तत आफ्नै कृषि परामर्श व्यवसाय सुरु गर्न सक्षम भइन्। बिस्तारै तर पक्कै पनि उनले श्रीमान, ससुरा र सारा गाउँको सम्मान कमाए। मीराको दृढ संकल्प, लचिलोपन र उनको सपनाको खोजीको कथाले उनको आफ्नै जीवन मात्र परिवर्तन गर्यो, तर गाउँका अरू धेरैलाई परम्परा र गरिबीको बाधाबाट मुक्त हुन प्रेरित गर्यो। गरिब बुहारीले आफ्नो परिस्थितिभन्दा माथि उठेर आफ्नो र आफ्नो वरपरका मानिसहरूको लागि उज्यालो भविष्य बनाउन सक्छिन् भन्ने प्रमाणित गरिन्। मीराको कथा गाउँमा एक किंवदन्ती बन्यो, कडा परिश्रम र दृढ संकल्पले सबैभन्दा चुनौतीपूर्ण बाधाहरूलाई पनि पार गर्न सक्छ भन्ने सम्झना।